हाम्रो ३८ नम्बर समष्टिको सभासदज्यू उहाँलाई हामीले भारीमा भारी मात्रामा भोट दिएर हामीले उहाँलाई विजय बनाएर हामीले पठायौँ। तर उहाँले भन्नुहुन्छ भोटभन्दा अगाडि चाहिँ तिमीहरूलाई सबै रोड, तिमीहरूलाई सबै विकासहरू पूर्ण रूपले हुन्छ, तर जब त भोट सक्छ उहाँको उपस्थिति त के, उहाँको एउटा नजर पनि देख्नु हामीले सकिँदैन। विकास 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 भन्छ, तर खै हामीले विकास भनेको सुनेको सायद मान्छेको नाम विकास हो कि या साँच्चै सहुलियत विकास हो, यो कुरा त हामीले केही पनि थाहा पाउन सकेको छैनौँ। विकास छैन, हाम्रो गाउँमा बाटो छैन है, हाम्रो गाउँमा जति जति घर घर जल परियोजना, जेजेएम, जल जीवन मिसन त्यो पनि छैन। यो नहुनुको कारण किन हाम्रो ठाउँदेखि अलिकति पर मात्रै कालो रोड छ, कालो बाटो भइसकेको छ है। त्यो कारणले हाम्रो ठाउँमा केही नहुनु कारणले म तपाईँहरू माझमा मिडियामा आउन तयारी बनेँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो बिचमा भाइ जितेन राई हुनुहुन्छ, उहाँ लदामबाट हुनुहुन्छ। नमस्कार, गुड मर्निङ। तपाईँको समस्या के हो अलिकति जानकारी गराउनुहोस्।
गुड मर्निङ सम्पूर्णलाई। तपाईँहरू माझमा म एउटा मिडियाको मार्फत आउनु एउटा बाध्य बन्नु पर्यो। मेरो ३८ नम्बर समष्टि कागे ग्राम पञ्चायत अन्तर्गत लोवर रिसाब, म जितेन राई, लोवर रबेक अनि एउटा गाउँको कुरामा, गाउँमा भन्दाखेरि लोवर रिसाबमा रहने म जितेन राई। म तपाईँहरूको माझमा केही मिडियामा आएर केही दुई शब्द राख्न तयारी बनेको छु। विशेष त यो समयमा चुनावी माहौल नजिक आएको छ। चुनावी माहौल नजिक आएको समयमा म एउटा सानो व्यक्ति पनि है तपाईँहरूको माझमा केही घरमा जो हाम्रो ठाउँमा नभएको कुरा है, हाम्रो ठाउँमा विकास छैन, हाम्रो गाउँमा बाटो छैन है, हाम्रो गाउँमा जति जति घर घर जल परियोजना, जेजेएम, जल जीवन मिसन त्यो पनि छैन। यो नहुनुको कारण किन हाम्रो ठाउँदेखि अलिकति पर मात्रै कालो रोड छ, कालो बाटो भइसकेको छ है। त्यो कारणले हाम्रो ठाउँमा केही नहुनु कारणले म तपाईँहरू माझमा मिडियामा आउन तयारी बनेँ। विशेष त म सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो ३८ नम्बर समष्टिको सभासदज्यू उहाँलाई हामीले भारीमा भारी मात्रामा भोट दिएर हामीले उहाँलाई विजय बनाएर हामीले पठायौँ। तर उहाँले भन्नुहुन्छ भोटभन्दा अगाडि चाहिँ तिमीहरूलाई सबै रोड, तिमीहरूलाई सबै विकासहरू पूर्ण रूपले हुन्छ, तर जब त भोट सक्छ उहाँको उपस्थिति त के, उहाँको एउटा नजर पनि देख्नु हामीले सकिँदैन। किनभने हामीलाई धेरै छोडिएको जग्गा हुनुको कारण हाम्रो समस्या धेरै छ। हामी बिमारीहरू बोकेर २ किलोमिटरको बाटो बोकेर हामी कि स्याउले निकाल्नुपर्छ कि लाभा पुऱ्याउनुपर्छ, २-३ किलोमिटरको बाटोहरू बोकेर हामीले बिमारीहरूलाई त्यहाँसम्म पुऱ्याउनुपर्छ। हाम्रो ठाउँमा धेरै उब्जनी हुन्छ, साग सब्जी साथै यो समयहरूमा त धेरै कुरा उब्जनीहरू भइरहेको छ। तर यसको लागि पनि हामीले तपाईँहरूलाई पूर्ण रूपले भन्नुपर्दामा 1000 रुपियाँ मनमा कोपी हामीले बेच्दैछौँ भने जो कि त हामीले बोकेर लगेको भाडा नै हामीले 700 रुपियाँ दिएर दिनुपर्छ। यो खालको समस्या हाम्रो जो ठाउँमा जुन लोवर रिसाबमा हुनुको कारण है हामी यसरी कमजोर, हामीलाई कमजोरी सरकारले यो 21औँ शताब्दीमा पनि नजर नलगाइदिएको कारणले गर्दाखेरि म मिडियामा आएर है तपाईँहरूलाई केही जानकारी गराउन लागिरहेछु। अगुवाईजन बुजुर्ग व्यक्ति तपाईँहरू धेरै हुनुहुन्छ, तपाईँहरूले पूर्ण रूपले मध्यनजर पनि लगाइदिने। यो समयमा जस्तो भागो प्रमुख है हाम्रो रुलिङ पार्टी उहाँहरूले पनि आजभन्दा अगाडि भोटभन्दा अगाडि त आएर भोलि नै तिमीहरूको समस्याको समाधान हुन्छ भनेर भनिदिन्छ, तर आजसम्म केही पनि हुन सकेको छैन। जस्तो जलजीवन मिसनमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन चाहिँ लोवर रिसाबमा त्यो जुन चाहिँ हाम्रै खोला, हाम्रै घरको अगाडिको साम्पुङ खोला भन्नेबाट चाहिँ कागेसम्म जाने पानीलाई तयारी गरेको छ। तर त्यो पानीले पनि हामी जुन चाहिँ तलको रहने, हामी लहरमा रहने है, लहरमा रहनेहरूको पानीको मन मिचेर लगेको छ भन्दा पनि सुनिदिँदैन, कान खोलिदिँदैन है। हामी यतिसम्म हामीलाई मुनिलो दर्जामा राखेको कारणले गर्दाखेरि है म आज मिडियामा आउनु कर लागेको छ। साथसाथै म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो ठाउँमा जो एउटा बिमारी आजभन्दा 22 वर्ष अगाडि मेरुदण्ड पीडित भएर लडेर नै उहाँले जीविका चलाइरहेछ, उहाँमाथि पनि कुनै नजर है, धेरै बुजुर्गहरू छ, धेरै अगुवाईजनहरू छ, उहाँलाई पनि एउटा नजर पनि आजसम्म परेको छैन। यहाँसम्म हामीले कष्ट र दुःख भोगेर हामी बसेको कारणले गर्दाखेरि म आज मिडियामा आएर केही तपाईँहरू समक्ष यो केही वक्तव्यहरू राख्दैछु। त्यसैले म के भन्छु भने विकास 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 भन्छ, तर खै हामीले विकास भनेको सुनेको सायद मान्छेको नाम विकास हो कि या साँच्चै सहुलियत विकास हो, यो कुरा त हामीले केही पनि थाहा पाउन सकेको छैनौँ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब के भन्छौँ भने मुद्दालाई नै हेर्छौँ। हामी चाहिँ के गर्छौँ भने जसले म एउटा हाम्रो एउटा गाउँले चाहिँ अहिले के हुँदैछ भने एउटा टेक्ने खुर्किलो र समाउने हाँगालाई खोज्दैछ। त्यही कारणले गर्दाखेरि हामी गाउँले सबै मिलेर है हामी हाम्रो संसद राजु विष्टलाई नै सघाउने निर्णय लिएको छौँ है। गाउँघरमा हामीले पोस्टरिङ साथै गाउँघरलाई हामी कन्भिन्स गराउँछौँ। कारण किन भन्दाखेरि जति गाउँमै रहेको 38 नम्बर समष्टिभित्रै रहेको नेताले पनि हामी जस्तो निमुखा र हामी जस्तो नर्मल व्यक्तिहरूलाई चाहिँ नहेर्दो रहेछ, कान नसुनिदो, कान खोली नदिँदो रहेछ। त्यो कारण हुनु कारणले गर्दाखेरि चाहिँ हामी जुन चाहिँ हाम्रो नेसनल पार्टी उहाँले त हामीलाई आजसम्म है जुन चाहिँ हाम्रो जमिनको निम्ति पनि केही हामीलाई दिँदैछ पैसा, साथसाथै हामीलाई हामी त्यो ठाउँमा बोकेर ल्याउनु लागि रासिनहरू प्रशस्ति मात्रामा दिइरहेको छ। त्यही हुनुको कारणमा साथसाथै फेरि गोर्खाल्यान्ड हामीलाई चाहिँ ल्यान्डै चाहिएको कारणमा हामीलाई विकास होइन, किन आजसम्म विकास विकास भनेर धेरै विकास भने तर हामीलाई चाहिँ ढाँटेर नै हामीलाई छोड्यो। त्यही कारणले चाहिँ हामीलाई चाहिँ हामी एउटा मुद्दालाई नै पक्रेर हामी मुद्दालाई नै अगाडि बढाउने, उहाँलाई नै साथ दिने एउटा हामी सबै गाउँले मिलेर सल्लाह गरेर हामी तयारी बनेको छौँ। त्यसैले सम्पूर्णलाई हाम्रो यो दुःखलाई, हामीमा भएको यो पिरहरूलाई, हामीमा भएको यो तकलिफहरूलाई तपाईँहरूले मध्यनजर राखिदिनुहुन्छ भन्ने पनि पूर्ण आशा राख्दै, साथै है आउने दिनहरूमा जो हामी नेसनल पार्टीलाई विजयी बनाएर उहाँबाट आउने सहयोगहरूलाई हामी तयारी तत्पर गरेर उहाँबाट आउने सहयोगहरूलाई हामीले लिएर चाहिँ हामी अघि बढ्न सक्छौँ भन्ने एउटा विचार लिएर, विचारधारा लिएर है म तपाईँहरूलाई यो छोटो प्रेसमा धन्यवाद भन्न चाहन्छु।
कुरा के हो भने तपाईँ गाउँले डल्लैलाई रिप्रेजेन्ट गरेको हो तपाईँले?
हजुर, मैले चाहिँ रिसाप, ढाडगाउँ, गाई पल्टार, गोरूचरण यस्ता जग्गाहरू छ हाम्रो ठाउँमा, कहीँ पनि त्यहाँनिर बाटो
भनेपछि त अहिले तपाईँले गाउँलाई रिप्रेजेन्ट गर्नुभएको है। कुरा के हो भने तपाईँले भन्नुहुँदैछ हाम्रो ठाउँमा कुनै विकास भएन भनेर, अनि आजसम्म राजु विष्ट त्यहाँ आएको छैन, तपाईँले कसरी चाहिँ अब उहाँलाई समर्थन गर्नु, उहाँको कुनै मुद्दा पनि छैन भन्छ है, के छ तपाईँहरूलाई के भनेको छ उहाँले, संसद फन्डबाट के आएको छ त्यो ठाउँमा?
उहाँबाट चाहिँ राजु विष्टबाट चाहिँ विशेष त म के भन्न चाहन्छु भने हामीलाई चाहिँ एउटा आशाको कुरा लिएर हामी अघि बढेका छौँ। किनकि संसदमा गएर प्रष्ट मात्रामा बोलेर उहाँले है पहाडको निम्ति, कुना काप्चाको निम्ति उहाँले प्रष्ट मात्रामा बोल्नुहुन्छ। त्यो हुनु कारणले गर्दाखेरि साथसाथै संसद भवनबाट त हाम्रोमा केही पनि आएको छैन। म विशेष तपाईँहरूलाई भन्छु किन संसद भवनबाट त केही पनि आएको छैन, तर उहाँले वचन दिनुभएको छ। अनि जुन हामीले उहाँलाई धेरै दुईटा तिनवटा हामीले ढाँडगाउँ लागि 3-4वटा हामीले एप्लिकेसनहरू तयारी गरेर बुझाएको छौँ।
के भनेर वचन दिएको छ? बुझाइसक्नु हजुर
त्यो एप्लिकेसनहरूमा उहाँले हुन्छ अनि दिन्छु भनेर भनेको छ है।
भनेको छ तपाईँहरूलाई। कुरा के हो भने नि, मणिपुर आफ्नै ठाउँमा त्यत्रो अब मान्छेहरू मार्यो, नेपालीहरू पनि है, त्यति बेला ऊ बोलेन, तपाईँको ढाड गाउँ र कागेको लागि बोल्छ जस्तो लाग्छ?
यो चाहिँ म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने मणिपुर उहाँको एउटा जन्मस्थान मात्रै हो, उहाँको जन्मस्थान मात्रै हो, तर उहाँले चाहिँ गोर्खाको निम्ति चाहिँ धेरै धैर्य गरेर बोलिराखेको छ।
जन्मभूमि
संसदमा गएर यति धेरै बोल्ने
बुझेँ मैले, त्यो पनि बोल्ने व्यक्ति छ है, कोही छैन, ऊ मात्रै बोल्यो।
पाउँदैन पनि। हजुर हजुर,
अन्त भारतीय जनता पार्टी है, बिजेपीले भनौँ है, हाम्रो नेपालीको लागि कुनै उयो पनि हालेको छैन मेनिफेस्टोमा। अझै पनि तपाईँहरू उहाँलाई विश्वास गर्नुहुन्छ राजु विष्टलाई? के भन्नुहुन्छ?
उहाँले मेनिफेस्टोमा त हालेको छैन, तर उहाँले हामी जस्तो तल्लो स्तरमा भएको व्यक्तिहरूलाई विशेष मध्यनजर राखिदिन्छ।
हालेको छैन। ओके,
यसरी नै है उहाँसँग
भनेपछि त्यो नै हो विकासै तपाईँको लागि पनि गोर्खाल्यान्ड हो।
हजुर विकास चाहिँ जुन चाहिँ हाम्रो लागि चाहिँ एउटा
त्यो विकास चाहिँ फेरि हाम्रो यहाँनिर अनित थापाले पनि गरिरहेको छ है। यति तपाईँलाई मन दुख भएको हो जस्तो लाग्यो है। एनिवे जे पनि होस्, अनि अबको फर्दर आज आउँदैछ उहाँलाई के भन्नु चाहनुहुन्छ राजु विष्टलाई?
उहाँलाई हामी सम्पूर्ण हैबाट भव्य स्वागत गर्नेछौँ। साथसाथै यो जुन चाहिँ पेदुङको परिसरमा उहाँसँग हामी भेट पनि गर्नेछौँ। आजभन्दा धेरै अगाडि राखेको हाम्रो प्रस्तावहरू पनि उहाँमा प्रस्तावहरूको विषय पनि हामी कुरा गर्नेछौँ। उहाँबाट आएको केही उत्तरहरू हामी लिएर हाम्रो गाउँले सबै हाम्रो गाउँलेहरू आज आउँदैछ, उहाँलाई प्रस्तावहरू लिएर हामी पहिला राखेको प्रस्तावहरूलाई लिएर चाहिँ हामी उहाँसँग एउटा केही वार्तालाप गर्नेछौँ। यही हामीले पूर्ण विचार र विश्वास राखेका छौँ।
धन्यवाद।